एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि। गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि। गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
श्री दुर्गा माता की जय! श्री दुर्गा भवानी की जय! श्री नवदुर्गा भवानी की जय!
हरे नवरात्र पुण्य प्रभ जय दुर्गे भवानी, नवरात्र पुण्य प्रभ जय दुर्गे भवानी। भक्तजन सबै मिली जानी नजानी गर्छौँ तिम्रो भजन, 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 भजन। जानी नजानी गर्छौँ तिम्रो भजन, जानी नजानी गर्छौँ तिम्रो भजन, जानी नजानी गर्छौँ तिम्रो भजन, भजन। हरे कलियुगमा नवरात्र लाग्छ हेर सबलाई, कलियुगमा नवरात्र लाग्छ हेर सबलाई। धरिमैको विपरीत चल्न लागि सबै माता रक्षा गरिदेऊ, आपतै हरिदेऊ, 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 माता रक्षा गरिदेऊ, गरिदेऊ, आपतै हरिदेऊ, माता रक्षा गरिदेऊ, आपतै हरिदेऊ, माता रक्षा गरिदेऊ, आपतै हरिदेऊ, माता रक्षा गरिदेऊ, गरिदेऊ। हरे क्षीरसागरमा विष्णुजी त सुतिरहेका थिए, क्षीरसागरमा विष्णुजी त सुतिरहेका थिए। विष्णुजीको कानको गुजी मधुकैटभ भए पार्न थाले आपत, हेर ब्रह्माण्डैमा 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 पार्न थाले आपत, आपत, हेर ब्रह्माण्डैमा पार्न थाले आपत, हेर ब्रह्माण्डैमा पार्न थाले आपत, हेर ब्रह्माण्डैमा पार्न थाले आपत, आपत। हरे योगमाया भगवती विष्णुजीलाई उठाओ, योगमाया भगवती विष्णुजीलाई उठाओ। मधुकैटभ दानवलाई वध गर्न लगाओ, स्तुति गरे देवीको, हेर ब्रह्माजीले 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 स्तुति गरे देवीको, देवीको, हेर ब्रह्माजीले स्तुति गरे देवीको, हेर ब्रह्माजीले स्तुति गरे देवीको, हेर ब्रह्माजीले स्तुति गरे देवीको, देवीको। हरे 5000 वर्षसम्म युद्ध चल्यो हेर, 5000 वर्षसम्म युद्ध चल्यो हेर। बलिया दानव रहेछन् थाक्न थाले देवा, लीला कस्तो अपार, दुर्गा भवानीको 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 लीला कस्तो अरे मधुकैटभ विष्णुदेखि साह्रै खुसी भए, मधुकैटभ विष्णुदेखि साह्रै खुसी भए, आफ्नो वरदान विष्णुजीलाई दिए। वध गरे विष्णुले शक्ति जननीको, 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 वध गरे विष्णुले, विष्णुले शक्ति जननीको, वध गरे विष्णुले शक्ति जननीको, वध गरे विष्णुले शक्ति जननीको, वध गरे विष्णुले, विष्णुले। हरे 100 वर्षसम्म फेरि देवता दानव लडे, 100।
जम्मै चाहिन्छ ल, रिङ्गो बस्छ। कति चाहिन्छ सोरी फेरि ल्याउनु पर्ने, उतिखेर ल्याउनु पर्ने। तिमीहरू हेरेर अब को
के आउनु पर्दैन क्या, अहिले ल डल्लै भइहाल्छ कि।
अब यी भइसक्यो, होटल पुरा चाहिन्छ। हाम्रो 3-4 किलो ल्याएको, नपुगे फेरि ल्याएको।
यसो गरौँ ल।
भरे ल्याइसक्नु, भरे ल्याइसक्नु पर्छ। अब यसमा के त्यसले बाँड्न पाए हुन्छ त्यहाँ।
यो हो, त्यहाँ पोको थियो क्या पहिल्यै।
ए, रहेछ नि त।
ए, हुन्छ, हुन्छ।
सफा।
आसने एउटा टपरी राख्नुहोस् अगाडि, टपरी। छोरीहरू दिदीबहिनी हुनुहुन्छ भने छुट्टै गर्नुहोस् है गोदान।
टपरी दिनु पर्यो।
ल बाबु, मूल तपाईँलाई
सुन्नुहोस् दाइ, पूजा गर्नुहोस् अब त्यहाँ। ओम नमो
दिदी, लाउनु, लाउनु।
कालीकोट, कालिका देवगुरु अन्येषु शेषेषु ग्रहेषु यथा यथा स्थान ससु ग्रह गुणशिकायां अग्रेह।
जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त। जय जय दुर्गा माता कीर्तन
कौशिक गोत्र,
जय जय दुर्गा माता कीर्तन
के भयो?
जय जय दुर्गा
केदारनाथ
जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त।
सूर्य यता गयो,
दक्षिण दिशा हरि हरि दक्षिण दिशामा बाराहीले कृपा
तापी गोदावरी चैव गण्डकी।
नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ।
अनि त्यो बालेसी त्यहाँ होइन नि।
नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ। पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ। वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ। उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा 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 शङ्ख बजे ठाउँ ठाउँमा। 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 हरि। उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा आऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरि हरि।
मन्त्रले गोत्र तथा सूर्यले आफ्नो आफ्नो गोत्र सम्झने।
दसैँ दिशा आरती उनै देवी माथि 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 दसैँ दिशा आरती।
मोहिनी कश्यप अत्रि भारद्वाज यौवन वार्धक्य वस्तु पाचित कायिक वाचिक मानसिक सांसर्गिक पातका नाम तथा। त्यही त्यो लाखबत्ती लिएर घुम्नुहोस् है, सिंहमा टाउका राखेर।
जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 अब त जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, जय जय दुर्गा माता गाउँछौँ अब त, जय जय दुर्गा माता।
ओम नारायण श्री नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण। देवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। तिलहरू छर्दै, लाभाहरू छर्दै, लाभा बाहिर छर्दै, तिल बत्तीमाथि छर्दै घुम्नु होला, परिक्रमा गर्नु होला। ओम यानिका ओम अस्तारतमादाय जलस्मै शीतली कुरु। ओम तच्छरुदेव हितं पुरस्ताच् ब्रह्मोत्तरतपस्येम श्रदः शतं जीवेम श्रदः शतगुं शृणुयाम श्रदः शतप्रभाम श्रदः शतमदीना श्याम श्रदः शतं भूयश्च श्रदा शतातः। देवाय नमो देवाय ओम नमो भगवते वासुदेवाय नमो शिवाय नमः शिवाय ओम नमः शिवाय। अमृतको छ र हजुर शिवाय। मेवा भगवानको पूजामा प्रसाद लगाऊ मेवा नाचे वैकुण्ठैमा मात्रै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै ओ जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै ओ जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै ओ जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै ए जाउँला वैकुण्ठ। ए हिमाली चुली काटेर हो कि बुढो भइसक्यो नि त अब होइन? ए ढोलकी परे घाम हिमाली चुली काटेर हो कि ढोलकी परे घाम मनमा जति ताप भए नि।
नाच्नु पर्यो प्रवीण दाइ, नाच्नु पर्यो क्या प्रवीण दाइ।
ए जपौँ भगवानकै नाम राम राम बोल दिल खोल ए सबलाई राम्रै होला राम राम बोल दिल खोल सबलाई राम्रै होला राम राम बोल दिल खोल ए सबलाई राम्रै होला राम राम बोल दिल खोल सबलाई राम्रै होला राम राम बोल दिल खोल ए सबलाई राम्रै होला राम राम बोल दिल खोल ए सबलाई राम्रै होला राम राम बोल दिल खोल ए सबलाई राम्रै होला राम राम बोल दिल खोल दिल खोल सबलाई राम्रै होला राम राम बोल दिल खोल राम राम बोल दिल खोल ए सबलाई राम्रै होला राम राम बोल दिल खोल दिल खोल।
फेरि यता नआउनु थोरै।
ए करताको घरमा लाख बत्ती झलल झलल करताको घरमा लाख बत्ती झलल ए करताको घर। ए बाबुबाजेले गरेको धर्म छोरा नातिमा सर्छ बाउबाजेले गरेको धर्म, छोरा नातिमा सर्छ, त्यही हुनाले यज्ञ पर्व लाउँदै गर्नु पर्छ। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानतर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे चूडामणि। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपः सहसा विरासेत्।
कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु, कसरी मुक्ति पाउँछु, कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी, सवारी शिव जटाधारी, कहिले होला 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 सवारी।
सूतजीको, राधाकृष्ण भगवानको, परीक्षित महाराजको, तदन्तर्गत ऋषि राजनहरूको, श्रीमद्भागवत षष्ठम स्कन्धको, श्रीमद्भागवत नवम स्कन्धको, तदन्तर्गत ऋषि राजनहरूको, श्रीमद्को कर्ताजनहरूको, कर्ताजनहरूको हामीले कर्मगृह गृहताङ्ग इदं फलं मया देव स्थापितं पुरतस्तव सफल उल्टो ओम नमो भगवते वासुदेवाय भन्दै ढोक्ने।
हे मुखले भन्छौ हरि हरि प्रभु, अन्तै लान्छ ध्यान, हुनै पर्छ प्रभुलाई पाउन अन्तरात्मा ज्ञान, आत्माले जप हरिलाई यो जीवनभरिलाई, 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 आत्माले जप हरिलाई हरिलाई यो जीवनभरिलाई, आत्माले जप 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 हरिलाई।
ओम नमो भगवते वासुदेवाय भन्ने। नटेका कोही पनि छैनन् बचेका।
ए कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ, मुक्तिको निम्ति हरिहरि बोल्दै कुन मन्दिरमा जाउँ, सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ, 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 सबै जाँदा तीर्थ तीर्थ जाउँ जाउँ लाग्छ, सबै जाँदा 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 तीर्थ।
हे आत्माले सधैँ साँझ बिहान सम्झनी गर काम, पुग्छ र सक्छौ भने त बाबु जाउ त नि चारै धाम, पुग्छ नि मनले आँटेको होइन नि भाइ ढाकेको, पुग्छ नि मनले आँटेको होइन नि भाइ ढाकेको, पुग्छ नि मनले आँटेको होइन नि भाइ ढाकेको,
कारणबाट मैले त मुक्ति पाइन। सबै जाँदा चार धाम पैसा नभएर गइन, बिना धनको धरीमा। ए दिदी छ र संसार।
ओम शिरसे प्राय ओम अस्त्रतराय। हात पखालेर पूजेर राखिदिनुहोस्। लक्ष्मीनारायणाभ्यां नमो नमः। नरनारायणाभ्यां नमो नमः। यसो फेरि आवाहन गर्नुहोस्।
सफला सर्वदा त्वया निर्विघ्नं नैव कर्तव्यो दासोऽहं तव केशव। दासीऽहं तव केशव। मनोरथ मदीयोऽयं सफला सर्वदा त्वया निर्विघ्नं नैव कर्तव्यो दासोऽहं तव केशव। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह गृहीताङ्गं।
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण
वरिपरि बत्तीको वरिपरि घुमाइदिनुस् अनि धुपहरू राखिदिनुस्। अब मन्त्र पुष्पाञ्जलि हातमा फुल लिनुस्, सबैले फुल लिनुस् त ल। कौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद। दुर्गा माताको, वासिनी माताको, सम्पूर्ण देवी देवताहरूको, सत्य सनातन धर्मको। ल फुल अगाडि चढाइदिनुस्। भगवते वासुदेवाय, हे वासुदेवाय, वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, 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 ॐ वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, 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 ॐ नमो भगवते वासुदेवाय। नित्यशः यदा नो दासिना युक्ता कर्मग्रन्थिबन्धनं सीदन्ति गोविदा तस्य को न कुर्यात् कथारतिं। शुश्रूषो श्रद्दधानस्य वासुदेव कथारुचिः स्यान्महत्सेवया विप्रा पुण्यतीर्थनिसेवनात्। शृणुतां स्वकथां कृष्ण पुण्यश्रवणकीर्तन हृदन्तस्थो यभद्राणि विधुनोति सुकृत सदा। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। तदा रजस्तमो भावा कामो लोभादय सहेदेन यश्चेतयेत एतैरनाद्युद्धं स्थितं सत्त्वे प्रदर प्रसीदति। एवं प्रसन्न मनसो हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम।
भगवते वासुदेवाय हरे।
श्रीमद्भागवत महापुराणको, लक्ष्मण प्रभुको, सम्पूर्ण देवी देवताहरूको। ल बसौँ त अब कर्ताहरू बस्नु पर्यो हजुर। गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहित। किन भागवत लगाइन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। हामी के छ भने कति कुराहरूको अर्थ नबुझिकन काम गर्छौँ। श्रद्धाले गर्ने काम भगवान्को लागि श्रद्धा भन्ने हो, नजानेर श्राद्ध श्राद्ध भनिन्छ, कोही कोही श्राद्ध पनि भन्छन् फेरि है। कहिलेकाहीँ मान्छे बितेको ठाउँमा सुनिन्छ नि, गरुड पुराण सुनिन्छ, राख्नु पर्यो, राम्रो शब्द उच्चारण गर्नु पर्यो, त्यसले अर्थ पनि राम्रो दिन्छ। तर अबदेखि कहिलेकाहीँ कुलाइनको पूजा देखेर दिदीलाई पठाएर भनेछ, दिदी मैले सबै पढेँ, म घर आउँछु है भनेछ। जब दिदीको हातमा चिठी पर्यो, कमाएर दिने मान्छे कोही छैन मेरो अरू, तपाईँ नआउनुहोस् है भन्ने विचार गर्नुभएछ। तर जोगीले भनेछन्, आज दिदी 12 वर्ष भयो तपाईँले दिएको खाएको, मैले कहिल्यै थोरै भयो भनेर भनिनँ, मलाई कहिले धेरै नजिकै नजिकै आएर बाटोमा बेहोस भएर लम्बसार परेर पल्टेको रहेछ। त्यही रामको कीर्तन गर्नु, श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु। त्यसले भनिन्छ नि, जस्तो कर्म गर्छौँ फल त्यस्तै पाइन्छ। राम्रो कर्म गर्ने हो भने फल पनि राम्रो राख्ने चलन। पण्डितजीले ज्योतिषले राखेका नाम भन्दैन अहिले। हेर्नुहोस्, अहिले बाबाको नामबाट छोराछोरीको नाम जुराएर राख्छ। त्यतिखेर धुन्धुलीले पनि आफ्नो छोराको नाम धुन्धु गरेर राखेकी थिइन्, आफ्नो नामबाट जुराएर। अर्को कुरा त्यहाँ केही चल्दैन थियो। अनि आमाले भनेछन्, मेरो छोरालाई मै राख्छु घरै भनेछन् र घरै राखेछन्। घरमा छोरालाई जे भन्छ बामा कहिलेकाहीँ झुक्किएर छोरा बुहारी कोठाभित्र पसिहाल्नु त भरे चोर गोसाइ लाग्छ। हेर्नुहोस्, बुहारीले के भन्छन्, मेरो सिक्री हरायो, मेरो पैसा हरायो भन्छन्। हेर्नुहोस्, जन्म दिने बाबुआमाको त्यो विश्वासै हराएर गइसक्यो। कतिका छोराछोरीहरू विदेश छन् नि, विदेश भएका छोराले पैसा कमाउँछ, घरमा चाबी लगाएर ससुरालीमा चाबी राखिदिन्छ। हेर्नुहोस्, त्यो जन्म दिने बाबाले चाबीसम्म त्यो छोराले दिँदैन। कहिलेकाहीँ छोरा बुहारी निस्किहालेछन् भने पनि बाहिर कोठामा चाबी लगाएर निस्किन्छन् घर बाबामा हुँदा हुँदै पनि। त्यही भएर यो कलियुगमा के छ भने बाबाप्रतिको सद्भाव हराएर गयो, बाबाप्रतिको विश्वास हराएर गयो। बरु अब कुकुरको विश्वास गर्न थाले मान्छेले। हेर्नुहोस्, त्यही भएर जन्म दिने बाबा हाम्रो टोलमा, म यहीँ पोखरै बस्छु, अब हाम्रो टोलमा के छ भने एकजना दाइले आमाको मृत्यु भयो, बाको मृत्यु भएको 6 महिनाको दिन आमालाई लगेर गएर अहिले सीतापाला वृद्धाश्रममा राखिदिनु भएको छ। उहाँले ठुलो कुकुर पाल्नुभएको छ, जर्मन सेफर भन्ने कुकुर। अनि मर्निङ वाक बिहान बिहान म कहिलेकाहीँ हिँड्छु, हिँड्दा मैले दाइलाई भने, दाइ कुकुर त ठुलो रहेछ नि भनेको। उहाँले के भन्नुभयो, गुरु यो कुकुरलाई त महिनाको 20 देखि 25 हजार खर्च छ अरे। हेर्नुहोस्, दुध नहालिकन कुकुरले भात खाँदैन अरे। हेर्नुहोस्, मासु नदिइकन कुकुरले भात खाँदैन अरे। अनि मेरो मुख छुचो छ अनि मैले भनिहालेँ, दाइ 20-25 हजार कुकुर पाल्नुभन्दा त बरु आमा पाले भए हुन्थ्यो नि भनिदिइहालेको। भो गुरु यो घरका कुरा नगर्नुहोस्, घरायसी कुरा गर्नु हुँदैन भने फ्याट्ट बाटो काटेर हिँडेँ। अहिले बाटोघाटोमा मैले देख्दाखेरि फेरि त्यही कुरा निकाल्छ नि गुरुबाले भनेर पारी पारी तर्केर हिँड्छन्। हेर्नुहोस्, अब राम्रो कुरा अहिलेको मान्छेले सुन्नै चाहँदैन, राम्रा कुरा अहिलेको मान्छेले त्यो मनमा लिनै चाहँदैन, गतिला कुरा भन्नै सकिँदैन अहिले। हेर्नुहोस्, त्यही भएर सबै सन्तानलाई त्यही भएर मैले भन्ने गर्छु, केही नसके पनि संस्कार सिकाउनुहोस्। धन सम्पत्ति भन्ने कुरा त आज छ भोलि छैन। हेर्नुहोस्, संस्कार सन्तानले सिकेन भने जति तपाईँले पैसा कमाइदिए पनि त्यो छोराले तपाईँलाई फर्केर कहिल्यै हेर्दैन, कहिल्यै सोध्नेवालो छैन। जति पढाएर विद्वान बनाउनु, डक्टर इन्जिनियर बनाउनुहोस्, त्यसले कहिल्यै फर्केर हेर्दैन।
अहिलेका सन्तान कस्ता बनाउँछौँ हामी भने कस्तो भयो त नि भनेर हेर्न आउँदा त घरमा सबैतिर ल्याउ पलाएको छ। आज घरकै बाहिर सुत्नु पर्यो भने बाहिर यसो सुत्नु भएको। स्वर्गैमा लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान। देउना हामीलाई छौ शिव शङ्कर। जय बोलो शिव शङ्कर भोले बाबाको, पार्वती माताको। भागवत महापुराणको। ल हजुर, अब बेलपत्र फुलपत्र हातमा लिनुहोस् र उठ्नुहोस् है। उठेर बस्नु पर्यो। दाजुभाइले टोपी लाउनु भएको छ भने टोपी खोल्नुहोस् अनि ओम नमः शिवाय भन्नुहोस्। नबोलिकन एकछिन मन्त्र पढिन्जेलसम्म ओम नमः शिवाय भन्नुहोस् त। ओम नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी तस्मै अकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति। ॐ त्रिपत्रं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारम् एकबिल्वं शिवार्पणं त्रिशाखै बिल्वपत्रैः सहस्रै कोमलै शुभै शिवपूजनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगवृद्धानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमतानि तानि पुष्पाञ्जलिर्मयि सुखाय नित्यं नानासुगन्धपुष्पा।
भरे जाऊ अवस्था छन्। जाऊ मानिसहरू। ल भगवानलाई स्वागत देखाउने आफूले ताप्ने पापहं पापकर्महं पाप।
ॐ विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु। विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु। विद्या बुद्धि दिने तिमी तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेशा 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 गणेशा तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेशा गणेशा। निर्बुद्धिको बुद्धि दिने निर्बलको बल, निर्बुद्धिको बुद्धि दिने निर्बलको बल, रिद्धि सिद्धि शुभ लाभ तिम्रै परिवार। विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु। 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 विघ्नहर्ता गणेशा गणेशा तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु।
धारी पिता तिम्रा।
हरे हरे भजौँ वासुदेव, भजौँ वासुदेव, कहिल्यै पनि नभुलौँ, भजौँ वासुदेव, भजौँ वासुदेव, भजौँ वासुदेव, कहिल्यै पनि नभुलौँ, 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 भजौँ वासुदेव,
नजन्मिने भएको हुनाले
बाबु यस्तो दुष्ट बुद्धि गर्न हुँदैन, आफ्नो बहिनीलाई मार्न हुँदैन, नगर भन्दा कंसले भनेछ धेरै बोल्छौ, तिमीलाई पनि लगेर जेल हालिदिन्छु भन्न थालेछ छोराले। हेर्नुहोस्, तर कलिका सन्तानहरू कंसको बुद्धि के थियो भने भनिन्छ नि, मूर्खदेखि दैव डराउनु अरे। एउटा सन्तान जन्मिएछ, पहिलो सन्तान। जब सन्तान जन्मिँदा बित्तिकै कंसले त्यो बच्चा च्याङ गरेर रुँदा बित्तिकै भनिन्छ नि, बच्चा जब जन्मियो भने रुन्छ अरे। हेर्नुहोस्, च्याङ गर्छ, रुन्छ ऊ। रुँदा बित्तिकै कंसको द्वारपालेहरूले थाहा पाएपछि गएर कंसलाई भन्दा रहेछन्, र कंसले आएर दुईटा खुट्टा समातेर टाउको ढुङ्गामा हानेर बजारेर मारिदिइहाल्दो रहेछ। हेर्नुहोस्, आफ्नो आँखा अगाडि आफ्नो सन्तानको मृत्यु कसले देख्न सक्छ र? तर भनेको छ नि, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। अरे हेर्नुहोस्, आमा मेरो परिवारलाई राम्रो होस् भन्नुहुन्छ आमाले, मलाई राम्रो होस् भन्ने त्यो आमाको मनमा कहिले आउँदैन। हेर्नुहोस्, कति दिदीबहिनी व्रत बस्नुहुन्छ आफ्नो छोरा, तर मलाई पनि कस्तो लाग्थ्यो कहिलेकाहीँ भने आमालाई किन सबभन्दा सर्वश्रेष्ठ मानेको होला शास्त्रले भने जस्तो लाग्छ। तैँले सोधेको ठुलो कुरा भयो छोरा, तैँले एक वचन सोधे पुग्छ, मलाई केही दिनु पर्दैन बाबु भन्नुहुन्छ आमाले। हेर्नुहोस्, छोरीलाई खाना खान देऊ, अनि मन्दिर जानै पर्यो भने दिउँसो 12 बजे जाउँला, 12 बजे मन्दिर जान भगवान्ले नआइजा भने नजाउँला बरु। पुत्र भए तापनि आमा कुमाता कहिले हुँदैनन्। कृष्ण भगवानकी आमा देवकी र वसुदेवजीलाई कंसले लगेर गएर बच्चा कोखमा आउँछ अनि देवकी मातालाई पनि आनन्द लाग्न थालेछ। भनिन्छ जब पेटमा गर्भ रहेको छ, बच्चा छ भने अलग निधारमा टीका लगाउने, भगवानको शिरमा फुल राखिदिने, प्रसाद लगेको अगाडि नजिकै लगेर चढाइदिने हो। हेर्नुहोस्, हामी त भित्र जान दिए भने के गर्छौँ, मन्दिरभित्र गयो सबै टाउकोमा खनायो, टाउको लागि मन्दिरका ढोकाहरू होचा हुन्थे, घरको मूल ढोका पनि होचो हुन्थ्यो। हेर्नुहोस्, छोराछोरीलाई संस्कार सिकाउनको लागि घरको मूल ढोका होचो भएको, किन भन्दा हरेक कर्मको फल पनि प्राप्त हुँदैन। त्यही भएर यशोदा माताले पनि कृष्ण भगवानलाई अर्ती उपदेश ज्ञान गुणका क्रिया सिकाउँदै बढाउँदै यमुनाको निलो दह कृष्णजी नुहाउने, औ कृष्ण लीना हातमा वंशी शिरमा। एक दिन कंसले कृष्णलाई केही गरे पनि मार्न नसक्ने भएपछि एक दिन मामाको घरमा निम्तो पठाउनु भएछ। भन्नुभएछ हुँदैन, मेरो दाइ दुष्ट छ त्यो कंस, उसकहाँ पठाउने फेरि मेरा छोराछोरीलाई दायाँ बायाँ तल मामा घरमा नगएर हुन्छ, हामीलाई जसरी भए पनि जान दिनुहोस् भने कृष्ण भगवान्ले साह्रै जिद्दी गर्नुभएछ। साह्रै जिद्दी गरेपछि भने गरेको जिद्दीमा कसैले पनि संसारमा सक्नेवालो छैन। त्यही भएर मेरो घरमा पनि बेला बेलामा सबैले के भन्छन्, पण्डितजी कति ज्ञानी हुनुहुन्छ है भन्छन् मलाई। श्रीमतीले के भन्नु, रथमा राखेर लिएर जानुभयो। अक्रूरजीले मनमा नै प्रार्थना गर्नु, यस्तो साना बच्चालाई कसरी मार्ने होला कंसले भन्दै मनमा नै विचार गर्दै लिएर जानुभयो। आफ्नो तीन समय स्नान गर्नुहुन्थ्यो, नुहाउनुहुन्थ्यो, बिहान मध्याह्न र साँझमा सन्ध्यावन्दन गर्दै जानुभयो। कृष्ण भगवान्ले भन्नुभएछ, तपाईँ अक्रूरजी जानुहोस्, भान्जाहरू आउँदैछन्, खाना पकाएर राख्ने भन्नुहोस् मामालाई, हामी घुम्दै घुम्दै आउँछौँ भन्नुभएछ र बाटोमा झर्नुभएछ। अनि धोबी कहाँ जानुभएछ, कपडा सिलाइदिनुहोस् न हजुर भन्नुभएछ। बिचरा राम्रो बच्चा, सानो बच्चाले मिठो बोलेपछि कसलाई गरिदिन मन लाग्दैन र धोबीले पनि कपडा सिलाई धोइ दाई बनाइदिएछ, सूचीकारले पनि कपडा सिलाइदिनु भएछ। अनि त्यहाँबाट उसले लामो कपडा लगाएर कृष्णजी चिटिक्क परेर, बलरामजी पनि चिटिक्क परेर जानुभएछ।
जब मामाको घरको बाहिर पुग्दा पुग्दै त ठुल्ठुला हात्तीहरू माउतीहरू मार्नको लागि मान्छे तयार रहेछन् हेर्नुहोस्। अनि कंसको दरबारमा पस्नुभन्दा, मामाको दरबारभित्र पस्नुभन्दा पहिला कृष्ण भगवान्लाई मार्न, बलरामलाई मार्न तयार थिए। रातो आँखा गरेर तँलाई नमारी छोड्दैन भने मार्न थालेपछि पछि कृष्ण भगवान र बलरामजी मिलेर त्यो कंस मामालाई मारिदिनु भएछ। कंसका दुईटा श्रीमती थिए, हस्ती र प्राप्ति। दुईटा। यो संसार यस्तै छ, नमरिकन सुख छैन भनेर कृष्ण भगवान्ले सम्झाउनु भयो। दुईटै माइजूहरूलाई त्यहाँबाट जेलमा जानुभएछ र बुवा र आमा देव।
नमामि विष्णुं चरणपादपङ्कजं शान्ताकारं
भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
ॐ यस्य स्मरणमात्रेण
जन्म संसारबन्धनात्। भीष्म उवाच जगत्प्रभुं देवदेवमनन्तं पुरुषं।
देवतानां च भूतानां योऽप्यया पिता यतः सर्वाणि भूतानि भवन्त्येति युगागमे यस्मिन् प्रलयं यान्ति पुनरेव युगक्षये तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपति विष्णुर्नाम।
ॐ तत्सत् श्रीमद्भागवते सहस्राणां संहितायां वैवासक्यामानुशासनिके पर्वणि विष्णुज्योतिष संवादे श्री विष्णु नाम सहस्रनाम स्तोत्रं सम्पूर्णं। जय गुरु श्रीमद्भागवत महापुराण को, श्री चंद्र भगवान को, राधा दामोदर
स्कन्दको तदन्तर ऋषि राजनहरूको तृतीय स्कन्ध श्रीमद्भागवत महापुराणको तदन्तर्गत ऋषि राजनहरूको तृतीय स्कन्ध श्रीमद्भागवत महापुराणको तदन्तर्गत ऋषि राजनहरूको बाहुनाजनहरूको नेपाल आमाको पशुपतिनाथको गौ माताको पूजित देवहरूको तीर्थहरूको नागहरूको भोजन तयारी भएको छ भने बुढीहरूलाई भोजन तयारी भएपछि भोजन गराउनु होला। आउनुभएका परपाहुनाहरूले पनि भोजन प्रसाद पूर्वपट्टि प्रसाद खानाहरू तयार छ, प्रसाद ग्रहण गर्नुहोला। अब यहाँको रुद्रीको प्रसाद अपुगो पनि हामी अब केही
ल दियो पूजा गर्नुहोस् त। ल यहाँ लक्ष्मीनारायणको प्रतिमा सुन्नुहोस् त, लक्ष्मीनारायणको प्रतिमा ल यहाँ सुनमा घोटेर ल प्रतिमा प्रतिष्ठित भवन्ति है। ल अब ओम भनेर जप्नुहोस् 15 चोटिसम्म। ओम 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 भन्नुहोस् है। ओम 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 भन्नुहोस्। ओम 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 छोडिदिनुहोस् त्यहाँ। ल त्यहाँ लक्ष्मीनारायणलाई सम्झेर पूजा गर्नुहोस्। ओम लक्ष्मीनारायणाय नमो नमः। ओम ल जल चढाउनुहोस्। ओम सन्नो देवीरष्टयापो भवन्तु संजोरन सबञ्जन पुष्प आसन राखिदिनुहोस्। ओम आसनम पाद्मम। दम्पतिलाई ल बोलाउनुहोस्। ल ल शय्यामा पूजा गर्नुहोस् त, वरिपरि पूजा गर्नुहोस्। ओम शय्याय नमः, सोपस्कन्द शय्याय नमः, गन्धाक्षर पुष्प पाउनु यता आउनुहोस् त, आउनुहोस् त। आकृष्णे नरज सर्वतमानुनिवेशयन्नमितेन तेजन्येन सवितारथेन देवजाति भुवनानि पश्यन्नः। बाहिरपट्टि बस्नुहोस् ल, हजुर सैयालाई परिक्रमा गर्नुहोस् त उताबाट यसरी। ओम महाशय्याय नमः। पर्दछ जल घुमाएर यसरी यहाँ वरिपरि पूजा गर्दै हिँड्नुहोस्। ओम सोपस्कन्दाय शय्याय नमः। सलमा यहाँ लाभाहरू छर्दै फुलहरू छर्दै घुम्नुहोस् त। ओम सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुयक्षं सहरवक्षस्थलकौस्तुभासितं नमामि। यहाँ ल्याएर चढाउनु। ऊर्पति चढाउनुहोस् त। ओम वनस्पतिरसर्वभूतो मया पूर्णपात्र प्रदानेन शान्तिरस्तु सदा मम भावना सर्वयज्ञेषु प्रशस्त होमकर्मणि तस्मात् तन्मूलदानेन प्रियन्तं।
चारवटा सिक्का नि राखिदिनुहोस् है।
अब गाईको सिङबाट पूजा गर्दैन है, ठुलोहरू पखालेपछि। ओम महा ओम श्रीङ्गमुलः ब्रह्मा विष्णुभ्यां नमः। सिंहबाट पूजा गर्दै जानुहोस् है। ओम महा आवाहयामि। ओम सिंहको अग्रभागमा सर्वतीर्थभ्यो नमः। अब शिरको मध्यभागमा महादेव। ल। ओम ललाटमा ओम गौरी नमः, गौरी आवाहयामि। ओम नाकर्म ओम नासामस्य षण्मुखाय नमः, षण्मुखम् आवाहयामि। कानमा अश्विन्याभ्यां नमः, आँखामा नेत्र शशिभास्करभ्यां नमः। दाँतमा गण्डभ्यो गाईको नमो नमः शिवाय।
अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं राम नारायणं, कृष्ण दामोदरं वासुदेवं हरिं, कृष्ण दामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकीनायकं रामचन्द्रं भजे, जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं, अच्युतं केशवं सत्यभामाधवं, माधवं श्रीधरं राधिकाराधितं, माधवं श्रीधरं राधिकाराधितं, इन्दिरामन्दिरं चेतसा सुन्दरं, इन्दिरामन्दिरं चेतसा सुन्दरं, देवकीनन्दनं नन्दजं शन्दे, देवकीनन्दनं नन्दजं शन्दे।
ओम नारद
विष्णवे जिष्णवे शङ्खिने चक्रिणे, विष्णवे जिष्णवे शङ्खिने चक्रिणे, रुक्मिणी रागिणे जानकी जानये, रुक्मिणी रागिणे जानकी जानये, वल्लभी वल्लभाय अर्चिताय आत्मने, वल्लभी वल्लभाय अर्चिताय आत्मने, कंसवे कंसिने वंशिने ते नमः, कंसवे कंसिने वंशिने ते नमः।
बाघा दाजुभाइहरू, तपाईँहरूका बाघा दाजुभाइहरू।
कृष्ण गोविन्द हे राम नारायण, कृष्ण गोविन्द हे राम नारायण, श्रीपते वासुदेवार्चित श्रीनिधे, श्रीपते वासुदेवार्चित श्रीनिधे, अच्युतानन्त हे माधवाधोक्षज, अच्युतानन्त हे माधवाधोक्षज, द्वारका नायक द्रौपदी रक्षक, द्वारका नायक द्रौपदी रक्षक।
नेताहरू, क्षेत्रपालहरू तयारी छौ?
राक्षस क्षोभित सीतया शोभितो, राक्षस क्षोभित सीतया शोभितो, दण्डकारण्य भो पुण्यता कर्ण, दण्डकारण्य भो पुण्यता कर्ण, लक्ष्मणैरन्वितो वानरैः सेवितो, लक्ष्मणैरन्वितो वानरैः सेवितो, कस्य सम्पूजितो राघव पातु मां, कस्य सम्पूजितो राघव पातु मां।
तीर्थाकृत वेक्षण रूप ब्रह्मकर्म तथा च रुद्राभिषेक सहित स्थापित देवता पूजनादि कर्म। अब सबैजना हवन कुण्डमा जानुहोस्।
धेनुकारिष्टकनिष्टकैर्द्वेषिहा, रेणुका रिष्टका रिष्टकै।
अब एक पालि मात्रै हो। तमग्निं मा कविगुं सन्राजमतिथिं ज्ञानमासन्न पात्रं जनयन्त देवाः स्वाहा। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी।
सबै कर्ताजनहरू भित्र आउनुहोस् त, भित्र। हीनं क्रियाहीनं भक्तिहीन सुरसुर यत्पूजित मया देवं परि त्यो हाम्रो पूजा परिपूर्ण होस् भगवान। केही त्रुटि कमजोरी भए पनि हामी हजुरकै दास हौँ प्रभु, त्यसलाई आफ्नै शिष्य ठानेर क्षमा गरिदिनु होला भनेर भगवानसँग क्षमा माग्नु होला। लक्ष्मी गणेश सरस्वती यहीँ बस्नु होला, आउनुभएको थियो त्यही स्थानमा गइदिनु होला, बोला बेला फेरि आइदिनु होला भनेर भगवानलाई फुल अक्षता छर्दै लाभा छर्दै यो यज्ञ मण्डप सहित घुमेर आउनु है। पस्नु सबैजना घुमेर जाने। अब धुन्धकारी पूजा जसले गर्नुभएको छ त्यसले त्यहाँ गएर यसो बाहिर धुप बालेर धुन्धकारी हल्लाएर छोडिदिनु होला। हामीले वायु उठाएको छैन, त्यही भएर यसलाई चाहिँ यहाँ जलाउने होइन, भोलि बिहान गङ्गा लगेर सेलाउने बिहानै। बोलिए वासुदेव भगवानको, आजको यज्ञको कर्ताजनहरूको।
हरिहर हौ दाता। ओम युग युग पालन गर्छौ अगणित रूप धरे, प्रभु अगणित रूप धरे। लीलामय रस मीरा, लीलामय रस मीरा, करुणामूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक शासन हितकारी, प्रभु शासन हितकारी। शरण शरण अब पाऊँ, शरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम मनोहर देव साधक फलदायी, प्रभु जसले नीत गर्यो, प्रभु जसले नीत गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, ओ भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। गौरं करुणावतारं संसारसारं भवं भवानी त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे।
जय बोलो लक्ष्मीनारायण भगवानको। खास कर्ताहरूको जोडी जोडी नचाउने भन्ने विचार हो, तर साँझ भजन हुने रहेछ, साँझ नाच्नु होला।
सबैजना मिलेर नाच्नु ल, अन्तिम भजन है। अन्तिम एउटा भजन है। ढोलकी परे घाम हामी सबलाई भुले पनि नभुले भन्न राम, राम राम भन्दै जाउँ घर, रामकै परौँ भार, राम राम भन्दै जाउँ घर। बोलिए रामचन्द्र भगवानको।
जति हेऱ्यो त्यति राम्रो नाच रहेछ। अब एउटा मात्रै। अरे देऊ न भगवान, यी भक्तलाई वरदान।
अब भरे हजुरहरू अगाडि नाच्नु है। अब अहिले गुरुहरूले गाउनु एकैछिन रमाइलो भयो। ल।
हरे गङ्गा कहीँ कृष्णा कहीँ शुक्ला कहीँ बागमती, हे गङ्गा कहीँ कृष्णा कहीँ शुक्ला कहीं बागमती। गङ्गा महाकाली त्रिशूली र बन्यो सप्तकोशी, हे गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, हे
यमुनामा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
हरे गङ्गा कोही
भन्छन् यमुना त कोही भन्छन् गङ्गा, गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा। गङ्गा निर्मल जलमा नुहाएपछि मन हुन्छ चङ्गा, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
नाचेको मात्रै खिच्ने क्या यहाँ त।
हान्दै गर्नु पर्यो के त्यहाँ? फोटोतिर त फोटो हान्नु पर्यो नि। ओ सारू, आऊ त जाऊ, खाना पर्यो के?
पशुपति म त जान पाइन, सबै गए पशुपति म त जान पाइन, घरको काम लठारोले फुर्सद मैले पाइन, सबै जाँदा तीर्थ। हे भगवान जाउँ जाउँ लाग्छ, सबै जाँदा तीर्थ। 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 हे भगवान जाउँ जाउँ लाग्छ, सबै जाँदा तीर्थ। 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 जाउँ जाउँ लाग्छ, सबै जाँदा।
कसले देला अर्ती र बुद्धि, कसले देला ज्ञान, ज्ञानीलाई देऊ ज्ञान शिव भगवान, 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 ज्ञानीलाई देऊ ज्ञान। हे भगवान शिव भगवान, ज्ञानीलाई देऊ ज्ञान। शिव भगवान, ज्ञानीलाई देऊ ज्ञान। शिव भगवान, ज्ञानीलाई देऊ ज्ञान। शिव भगवान, ज्ञानीलाई